आत्मनिर्भरताको आधार स्वदेशी उत्पादनको प्रयोग भन्ने मूल नाराका साथमा चौथो राष्ट्रिय औधोगिक प्रदर्शनी बिहीबारदेखि भृकुटीमण्डपमा सुरु भएको छ। फुटवेयर म्यानुफ्याक्चरर्स एशोसिएसन नेपालले गरेको प्रदर्शनीमा स्वदेशमा नै उत्पादन गरिएका विभिन्न ब्रान्डका जुत्ताहरू राखिएका छन्। प्रदर्शनीमा 135 वटा स्टलहरू रहेका छन् भने प्रदर्शनी पुष 18 गतेसम्म सञ्चालन गरिने आयोजकले जानकारी दिएका छन्। कार्यक्रममा अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले अब आयात मात्र नभएर नेपाली औद्योगिक सामग्रीहरूको निर्यात गर्न साधन स्रोत प्रयोग गरेर आत्मनिर्भर र समृद्ध भएर लाग्न उद्योगीहरूलाई आग्रह गर्नुभयो। उहाँले गोल्ड स्टार जुत्ता भारतमा समेत निर्यात हुने भन्दै निर्यातमुखी वातावरण बनाउन आग्रह गर्नुभयो।
नेपालको यो व्यवसाय सफल हुन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र म यहाँ तपाईहरूलाई शुभकामना प्रदान गर्दै गर्दा के कुरा पनि निवेदन गर्न चाहन्छु भनेदेखि तपाईहरूको यो उद्योगको साथमा म सधैँ तपाईहरूको पक्षमा रहनेछु।
कार्यक्रममा फुटवेयर म्यानुफ्याक्चरर्स एशोसिएसन नेपालका अध्यक्ष रविन कुमार श्रेष्ठले उद्योगी व्यवसायीहरूको मुख्य आकर्षणको रूपमा रहेको स्वदेशी ब्रान्डलाई चिनाउन र स्वदेशी उत्पादनको जानकारी दिन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
यो प्रदर्शनीबाट आम उपभोक्ताहरूले स्वदेशी उत्पादनमा का बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सञ्चारकर्मी तथा उत्पादक कम्पनीहरू बीचमा एक आपसमा सम्बन्ध स्थापित गराउन सक्छ, जसको फलस्वरूप सञ्चार क्षेत्रले वार्षिक रूपमा एउटा व्यापार गर्ने पनि थलो पाउने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अध्यक्ष श्रेष्ठले युवाहरूलाई स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गर्न प्रदर्शनीले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।